मेलोडी नेपाल अनलाइन टिभीमा मिलनजी यहाँलाई स्वागत छ।
Thank you.
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब 5 वर्षपछि नेपाल आएको छु छुट्टीको लागि। अब एल्बम रिलिज गर्नु छ अनि तपाईँहरूकोबाट भिजुअल पनि गर्नु छ, रिइन्ट्री। हजुर,
5 वर्ष पछि आउँदा नेपाल कस्तो लाग्यो त?
खै सबै भूकम्पले अस्तव्यस्त बनाएर रहेछ। म्युजिक फिल्ड कस्तो छ थाहा छैन। म अस्ति 2 तारिक आयो, आज 6 तारिक, 4 दिन भयो। हल्का हल्का साथीहरू भेटे भइरहेछ त्यही फिल्डको।
के अरे गीत सङ्गीत छोडेर एकैचोटि जानुभयो, कारण चाहिँ के होला?
अहिले त कस्तो छ थाहा छैन होइन। त्यो टाइममा म्युजिक गर्न सकिन्थ्यो, तर म्युजिक गरेर आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न सकिन्थेन, त्यो टाइम थियो। मन्द थियो, मार्केट मन्द थियो। हाम्रो आर्टिस्टहरू ट्यालेन्ट हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर मार्केट मन्द थियो। अनि मलाई मेरो घरको पनि प्रेसर, अनि म फेरि बाहिर गएको।
के गीत सङ्गीतमा लागेर त्यतिखेर बाँच्नु निकै गाह्रो थियो त्यसो भए?
गाह्रो त होइन, तर इनफ थिएन, इनफ थिएन।
अहिलेको स्थितिमा कस्तो लागिरहेको छ तपाईँलाई नेपाली गीत सङ्गीतको बजार होइन?
हेर्नुहोस्, म एकदम ब्ल्यान्ड छु अहिले यो विषयमा, मलाई केही थाहा छैन। म 5 वर्षपछि फेरि तपाईँहरूको हेल्प मार्फत रिइन्ट्री गर्न खोज्दैछु होइन। थाहा छैन कस्तो हुन्छ म्युजिकको मार्केट, थाहा छैन मलाई, तर गीतहरू राम्रो छ, नेपाली सङ्गीतहरू राम्रो छ। हजुर,
कलाकारहरू पनि राम्रो छन्, गीत गाउने गायकहरू पनि राम्रो छन्।
एकदम हाम्रो आर्टिस्टहरू, कम्पोजरहरू, लिरिकिस्टहरू ट्यालेन्ट हुनुहुन्छ उहाँहरू। हजुर,
उनीहरूले के नपाएको त? नेपालमा त्यस्तो माहौल नभएको हो कि भएर पनि युज गर्नु नजानेको हो? तपाईँ के भन्नुहुन्छ?
व्यक्तिहरूको मिसयुज भइरहेछ।
व्यक्तिहरूको
जसको प्यानल छ त्यसलाई मात्रै क्लिक गर्छ होइन, छैन त्यो मान्छे जतिसुकै ट्यालेन्ट भयो नि क्लिक हुनै सक्दैन। हजुर,
कतिको नेपालीहरू, दुबईमा बस्ने नेपालीहरूले कतिको गीत सङ्गीत कतिको माया गर्छन्?
साँच्चै भन्नुपर्दा यहाँ बस्ने नेपालीले भन्दा हामी उहाँ बस्नेहरूले माया गर्छौँ नेपाली सङ्गीतलाई। हजुर, हामी बेला बेलामा प्रोग्राम हुनु भइरहेको छ, लाइभ प्रोग्रामहरू दुबई, अबुधाबी। हजुर, त्यहाँ बस्ने नेपालीले धेरै माया गर्छ नेपाली सङ्गीतलाई।
गीत सङ्गीतहरू धेरै सुन्छन् नेपालीहरूले।
एकदम
प्राय नेपालीहरू विदेश गएपछि यहाँका माहौल, यहाँका स्थिति, यहाँका म्युजिकहरू बिर्सिन्छन् भन्छन्, तर दुबईमा त्यस्तो छैन।
छैन, त्यहाँ नेपाली सङ्गीतलाई यहाँको नेपालीले भन्दा त्यहाँ बस्ने नेपालीले माया गर्छन्।
तपाईँले पहिले पनि एकदमै चर्चा कमाउनु भएको थियो होइन, दुईवटा गीत कर्णदासको होइन, शब्द सङ्गीत दिएर, ती गीतहरू एकचोटि तपाईँको स्वरमा गुनगुनाइदिनुहोस् न।
मध्याह्नको फर्स्ट एल्बममा छ त्यो गीत, जीवनदेखि थाकिसके भन्ने हो। जीवनदेखि थाकिसके तिमीलाई गुमाइसके, मृत्यु नै अब प्यारो लाग्छ, बिछोड नै आफ्नो लाग्छ, जीवनदेखि थाकिसके। यो मेरो आफ्नो शब्द सङ्गीत हो, तर मेरो एल्बमभन्दा बाहिरको हो, मेरो पछिल्लो ब्यान्डको होइन, कर्णले मतदानमा गाएको मेरो लाइफको फर्स्ट लिरिक्स कम्पोजिसन हो यो गीत। साँचो भन्नुपर्दा
तपाईँको बिहानको पनि एकदमै चर्चा छ थियो होइन, त्यो बिहान एक्कासी छोडेर जानुभयो, त्यो बिहानले सफलता पाउनु सकेन या तपाईँले मिलन गुरुङले सफलता पाउनु सकेन नेपालमा बसेर?
थियो। साँचो भन्नुपर्दा त्यो बेलामा अरूलाई त किन भन्ने, अब आफ्नो ब्यान्डको कुरा गर्नुपर्दाखेरि हामीहरू ड्रग्सको कारणले गर्दा ट्रु भन्नुपर्छ होइन, ड्रग्सको कारणले गर्दा सबै टुट्यो क्या। अहिले कोही युके छ, कोही हङकङ, पछि सञ्जीव भाइ भन्नेले अहिले बफिन्स 98 भन्ने ब्यान्ड खोलेछ, रोहित राणा यतै काठमाडौँमा छ, म अबुधाबी फेरि आएको छु। हजुर, तर ब्यान्ड होइन, अब म सोलो एल्बम हो मेरो।
यो सोलो एल्बममा कस्ता गीतहरू हुन्छन्?
मेलोडी सङ हो हुन त, तर यसमा लभ सङ छ, ट्रेजेडी सङ पनि छ, डिस्को पनि छ, खिचडी भन्नु पर्ला।
यो नयाँ एल्बमको एउटा गीत गाइदिनुहोस् न।
म तपाईँहरूकोबाट भिजुअल गर्न जाँदैछु। हाँसेर गरिदेऊ मलाई बिदाई हाँसेर गरिदेऊ, मलाई बिदाई मेरी प्रियतमा, खान्छु तिम्रै कसम, फर्की चाँडै नै म आउनेछु, बाध्यतामा तिमीलाई छोडी जाँदैछु म हाँसेर गरिदेऊ मलाई बिदाई। यो गीत विचार गर्न चाहन्छु एकदम।
धेरै राम्रो, धन्यवाद। धेरै राम्रो शब्द र सुर धेरै राम्रो छ।
Thank you, thank you, please thank you. तपाईँको कान राम्रो होला।
अब तपाईँले निरन्तर यही क्षेत्रमा लाग्नुहुन्छ कि फेरि विदेश पलाउनुहुन्छ?
होइन हजुर, मेरो कन्ट्र्याक्ट छ, एल्बम रेकर्ड गर्छु, 45 दिनको छुट्टी आएको 5 वर्षमा। अब अर्कोचोटि चाहिँ वर्ष वर्षमा आउँछु, तर नेपाली सङ्गीत माया लाग्छ मलाई। हजुर,
घर परिवारबाट कतिको सपोर्ट छ यो क्षेत्रमा लाग्दाखेरि होइन?
मेरो मम्मीको र दिदीको चाहिँ मलाई फुल्ली सपोर्ट छ। मेरो दिदी पनि आर्टिस्टै हुनुहुन्छ, महेन्द्र पुलिस क्लबमा पुलिस अफिसर हुनुहुन्छ, त्यहाँको नृत्य निर्देशक हुनुहुन्छ मेरो दिदी पनि। मम्मीको पनि फुल्ली सपोर्ट छ मलाई। हजुर
आगामी दिनमा मिलन गुरुङको स्वर र शब्द सङ्गीत होइन, नयाँ नयाँ गीतहरू सुन्नु पाइन्छ हामीले।
हजुर, बिल्कुल एकदम। प्रत्येक वर्ष म बाहिरै भए पनि प्रत्येक वर्ष एउटा एउटा एल्बम म अब कन्टिन्यू गर्छु म। हजुर,
ती नयाँ आउने, अहिले आएको नयाँ भन्दा पनि अब आउने आगामी नयाँमा चाहिँ कस्ता गीतहरू आउँछन्?
मेरो म्युजिक म त अलवेज मेलोडीलाई नै फलो गर्छु।
हजुर,
म आरडी बर्मनको इन्डियाकोदेखि लिएर नेपालको गोपाल योन्जन सर, उहाँहरूको सङ्गीतमा म एकदमै फ्यान हो होइन, क्रेजी हो। त्यही भएर म मेलोडीलाई नै फलो गर्छु। छ मेरो गीतमा पनि दुईवटा रक सङ छ, तर आफ्नो मनले नमाने पनि लिसनरको त्यसलाई फ्लेभरलाई ध्यानमा राखेर गरेको, तर मलाई मेलोडियस मनपर्छ। हजुर
धेरै राम्रो स्वर छ तपाईँको होइन। आगामी दिनमा नयाँ नयाँ गीतहरू दिनुहोस् होइन, नेपाली र नेपाली गीत सङ्गीतलाई नबिर्सिनुहोस् बाहिर भए पनि होइन। आगामी दिनमा होइन तपाईँले नयाँ नयाँ गीतहरू दिनुहुन्छ, नयाँ नयाँ म्युजिक भिडियोहरू दिनुहुन्छ होइन। अनि तपाईँलाई यो क्षेत्रमा लागेका एकजना व्यक्ति राम्रो बनेका उदाहरण दिनुपर्दा कसको दिनुहुन्छ?
छ नि, तपाईँ रामकृष्ण ढकाल हेर्नुहोस्, राजपाल राई हेर्नुहोस् होइन, पाटनको नवीन दाईहरू हेर्नुहोस् होइन, सञ्जय श्रेष्ठ दाई अहिले पनि अब स्टुडियो चलाएर बसिराख्नु भएको छ, टिकिराख्नु भएको छ।
रामकृष्ण ढकाल। के अरे तपाईँलाई मनपर्ने नायक चाहिँ को हो नि?
आर्यन सिग्देल।
आर्यन सिंह।
हजुर,
तपाईँ नेपाल बस्दाखेरि उसको चल्ती थियो त? चलेको थियो?
मैले उसको फर्स्ट फिल्म हेरेको मेरो एउटा साथी छ भन्ने हिरो भन्ने लाइकको त्यो मान्छे छ नेपालमा। अनि अहिलेको अनमोल केसी छ, भुवन केसीको छोरा।
अनमोल केसी। त्यसमा अनमोल केसीमा त्यस्तो गुण देख्नुभयो?
होइन, मान्छे हिरो छ त, उसको लुक्स हेर्नुहोस् होइन, हिरो भन्न मिल्छ क्या आर्यन सिग्देल र अनमोललाई चाहिँ।
मान्छे
हजुर
अभिनय भन्नुपर्दा अभिनय गरेका हिराहरू चाहिँ को को छन्? तपाईँले त लुक्सको कुरो गर्नुभयो, अभिनयको कुरो।
हजुर, एक्टिङ हेर्नु भने त राजेश हमालै हो नेपालको नायक भनेको। हजुर,
अनि मनपर्ने गायिका चाहिँ को हुन्?
अन्जु पन्त
धेरै राम्रो लाग्छ अन्जु पन्तको स्वर धेरै राम्रो छ, मलाई पनि मनपर्छ।
एकदमै राम्रो हुनुहुन्छ।
अन्तमा हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
तपाईँहरूले होइन मलाई यत्रो वर्षपछि पनि सम्झेर होइन तपाईँहरूले एउटा ट्र्याक दिनुभएको छ। अब यहीँबाट नै अब मेरो होइन लय लिन्छ मेरो कामले होइन। प्लिज अब कति मान्छेले त मलाई बिर्सिसक्नुभयो होला, अहिले नयाँ जेनेरेसनले त झन् चिन्दै चिन्नुहुन्न होला। अब यो एल्बम आएपछि सायद कतिले त चिन्नुहुन्छ होला। अब नयाँलाई पनि मन पऱ्यो भने होइन कमेन्ट्सको आशा गर्दछु। यही फिल्डलाई म कन्टिन्युटी दिन्छु, म बाहिर बसेर पनि। हजुर,
तपाईँको एल्बमको धेरै धेरै सफलता पाओस् एल्बम, प्लस तपाईँलाई मिलन गुरुङलाई धेरै धेरै शुभकामना। एल्बम नयाँ नयाँ एल्बमको लागि होइन, नयाँ म्युजिक भिडियो ल्याउनुहोस्, नयाँ नयाँ मोडलहरू नचाउनुहोस्, सफलता महसुस गर्नुहोस् होइन। हामीसँग फेरि भेटेर कुरो गरौँला, अहिलेको लागि हामी बिदा माग्छौँ।
हस्, thank you.